गुड मर्निङ एभ्रिवान, नमस्ते साथीहरू सबैलाई। म चाहिँ आज भिडियो बनाउँदैछु साथीहरू, अन्तिमसम्म भिडियोहरू हेरेर साथ सपोर्ट अनि माया गरिदिनु होला है भन्न चाहन्छु साथीहरू।
साथीहरू दाँत ब्रस गर्दैछु है त। अब लागेको छु है साथीहरू, मुख धुँदैछु। बिहान उठ्न लेट भयो, त्यही भएर अब मुख धुनु पर्यो। फेस वास लगाएर मुख धुने बानी छ आफ्नो, फेरि फेस वास लगाएन भने फेसभरि पिम्पल्समै पिम्पल्स आउँछ। आफ्नो आफ्नो बानी हुन्छ, कोही कोहीले पानीले मात्रै मुख धुन्छन् भने मैले चाहिँ फेस वास युज गर्छु साथीहरू।
मैले चाहिँ दाँत माझेर मुख धोएर भर्खर आउँदैछु साथीहरू। अब म चाहिँ बिस्तार मिलाउँदैछु, बिस्तार मिलाएर अरू कामहरू काम मिलाउँदैछु है। आज उठ्न हल्का लेट भयो साथीहरू, त्यही भएर बिस्तार मिलाउँदैछु। के गर्नु, बेबीको मम्मी भएपछि गाह्रो छ मलाई, उठ्न पनि लेट हुन्छ, राति ढिलासम्म सुत्दिनँ अनि अब बिहान पनि ढिला उठ्छु, अनि यता गर त्यता गर काम गरेर कहिले पनि भ्याउँदिनँ। लगाउँदैछु है। यहाँ चाहिँ मेरो बेबी खेलिरहेछ साथीहरू, उसको साथी पनि छ खेल्न आएको यहाँ बिहान बिहानै। अब स्कुल पठाउनु पर्ने, अब मान्ने नै होइन यी, खेल्ने साथी पाएपछि स्कुल पनि जानलाई मतलब छैन। ज्ञानी त एकदम ज्ञानी छ मेरो छोरा, स्कुल त जान्न कहिले पनि भन्दैन, तर पनि आफूले मनाउन चाहिँ गाह्रो छ। खेल्नलाई अलिक व्यस्त हुन्छ नि त आजकलको बच्चाहरू, त्यही भएर ऊ हाँसी पनि रहेछ मेरो बाबु। ऊ चाहिँ मेरो घरपेटीको छोरा हो, एकदम दोस्त, उनीहरू एकदम मिल्छन् के। सोहन, अब स्कुल जाने ल माम खाएर, अनि दुधु माम खान्छौ ल। हेलो नमस्ते भन,
हेलो नमस्ते।
म अब स्कुल जान लागेको भन्नुहोस्।
स्कुल जानेको म।
बोल्न नआएर हेर्नु न यहाँ मेरो बेबीलाई, जानेको म अरे, जान लागेको भन्नुहोस् न।
जान लागेको।
अब म बेबीको कपाल कोरिदिन्छु, खोइ स्कुल जान ढिला भइसक्यो। बेबी धेरै पढ्नुहोस् हस्, धेरै पढेर भोलि पर्सि मम्मीलाई पाल्नुहोस् हस्। ल है त, अब म चाहिँ कपाल कोरिदिँदैछु मेरो बेबीको। स्कुल जान ढिला भइसक्यो, सिधा गरौँ न बेबी, सिधा गर्नुहोस् न, सिधा यता माथि हेर्नुहोस्। अब छिटो छिटो फास्ट फास्ट हाल्दैछु। ए आजको तरकारी चाहिँ मेरो, अब चाहिँ म करेलाको तरकारी बनाउँदैछु साथीहरू। बेबीलाई स्कुल पुऱ्याएर हतार हतारले आएर चाहिँ दाल चाहिँ पाकिसक्यो, अब करेलाको तरकारी बनाउँदैछु। करेलालाई चाहिँ मजाले म भुटेर बनाएर आज चाहिँ मजाले खाना खान्छु साथीहरू। कराई तात्तिँदैछ, एकछिन टाइम लाग्छ। काटिसकेँ मैले यहाँ करेला, यी करेला रेडी भइसक्यो। अब म कराई तातिएपछि चाहिँ करेलालाई चाहिँ मजाले फ्राई गर्छु। अब मेरो चाहिँ कराई पनि तातिसक्यो, अब म चाहिँ तेल हाल्छु साथीहरू। अनि अब मैले चाहिँ आज बाबुलाई स्कुल पुऱ्याएर आएपछि चाहिँ हतार हतारले तरकारीहरू, दाल तरकारीहरू बनाउँदैछु। अब भिन्डी काट्दैछु म चाहिँ कराईमा तेल तातिसक्यो, अब करेला हाल्दैछु त साथीहरू, पनि हालिदिन्छु है। अब म चाहिँ मजाले फ्राई गर्नुपर्छ। बेसार हालिसकेँ, अब नुन पनि हालेँ। अब यसलाई मजाले है। अब म चाहिँ यहाँ भिन्डी हाल्दैछु। भिन्डी हालेर गर्दैछु है, चलाएर मजाले चलाउँदैछु रातो हुने गरेर। साथीहरू अब म चाहिँ आलु हाल्दैछु। रातो रातो भएको छ करेला, रातो रातो भएपछि आलु हालेपछि चाहिँ अनि आलु पनि छिटै पाक्छ, करेला फेरि हरियो हुन्छ नि त। एक सबै तरकारीमा चाहिँ नुन र बेसार बाहेक केही पनि हाल्दिनँ, सिर्फ हालेको छु दुईवटा खुर्सानी, अकबर खुर्सानी। अब टमाटर काटेर लगाएपछि टमाटर पाक्छ, पाकेपछि चाहिँ करेलाको तरकारी रेडी हुन्छ है साथीहरू। फाइनली साथीहरू आज चाहिँ मेरो करेलाको तरकारी पनि पाकेर रेडी भइसक्यो। अब म चाहिँ खानाको तयारी गर्दैछु, अब खाना खाँदैछु है त साथीहरू। ल है त साथीहरू, म चाहिँ अब खाना थालेँ है त।
आज मैले बिहान उठेदेखिको मैले के कस्तो गरेँ भनेर भिडियोहरू बनाएको छु साथीहरू। खाएर सकिसकेँ है।